सन् 1944मा सारा संसार दोस्रो विश्वयुद्धमा होमिएको थियो। त्यतिबेला उपमाका रूपमा सुपर पावर अर्थात् महाशक्ति बन्ने एउटा नयाँ शब्दको जन्म भयो। यो उपमा पहिलो पटक ब्रिटिस साम्राज्य, सोभियत सङ्घ र संयुक्त राज्य अमेरिकाका लागि प्रयोग भएको थियो। तर शीत युद्धका क्रममा बेलायती साम्राज्य पतन भयो। त्यसपछि महाशक्तिका रूपमा सोभियत सङ्घ र अमेरिका मात्रै बाँकी रहे। जसरी एउटा दापमा दुईवटा तरबार बस्न सक्दैनन्, ठिक त्यसैगरी एउटै विश्वमा दुई महाशक्ति रहन सम्भव थिएन। त्यसैले अब नयाँ लडाईँको सुरुवात भयो, अर्थात् महाशक्तिको लडाईँ। त्यसपछि जब शीत युद्धमा सोभियत सङ्घको हार भयो र सन् 1991मा संयुक्त राज्य अमेरिका विश्वको एक मात्र महाशक्तिका रूपमा उभियो। तर शीत युद्धको समयमा त्यहाँ एकजना यस्ता जासुस पनि थिए जो अन्ततः रुसका सर्वोच्च नेता बन्ने दाउमा थिए र उनी फेरि रुसलाई महाशक्ति बनाउने ध्याउन्नमा लागिरहेका थिए। ती व्यक्ति अरू कोही नभएर रुसी राष्ट्रपति भ्लादिमिर पुटिन थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसले पुनः विश्वको महाशक्ति बन्न के कस्ता खेल खेलिरहेको छ र उसलाई तत्काल महाशक्ति बन्न केले रोकिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। जमिनी क्षेत्रफलका हिसाबले रुस संसारकै सबैभन्दा ठूलो देश हो। उसको आम्दानीको ठूलो हिस्सा प्राकृतिक स्रोतहरूबाट आउँछ। त्यसकारण यति धेरै पश्चिमी प्रतिबन्धका बावजुद रुसको जीडीपी अहिले पनि वृद्धि भइरहेको छ। क्रय शक्ति हेर्ने हो भने रुसको अर्थतन्त्र अझै पनि विश्वको चौथो नम्बरमा आउँछ। रुसको विदेशी मुद्रा सञ्चित अहिले पनि 113 अर्ब डलर छ। साथै प्रतिबन्धपछि पुटिनले लागू गरेका नीतिहरूले देशको अर्थतन्त्र बढाइरहेको छ। रुसको कृषिजन्य उत्पादनको निर्यात पहिलेभन्दा धेरै बढेको छ। रुस संसारको सबैभन्दा ठूलो गहुँ निर्यातकर्ता हो। रुसले संसारको गहुँ उत्पादनको 18% हिस्सा ओगट्छ। यति मात्र होइन, प्रतिबन्धपछि रुसले आफ्नो व्यापार पश्चिमबाट हटाएर चीनतिर केन्द्रित गरेको छ। त्यसैले अहिले चीन रुसको प्रमुख व्यापारिक साझेदार बनेको छ। रुसको तेल तथा ग्यासको भण्डार यति ठूलो छ कि उसले त्यसको निर्यातबाट आफ्नो राजस्वको 30 देखि 40% सम्म कमाउँछ। प्रतिबन्धपछि रुसले यति कम मूल्यमा ऊर्जा उत्पादन गरिरहेको छ कि उसका अन्य प्रतिस्पर्धीहरूले त्यो मूल्यमा उत्पादन नै गर्न सक्दैनन्। त्यसैले रुस युरोपको मुख्य ग्यास आपूर्तिकर्ता थियो। उसले युरोपमा खपत हुने ग्यासको 40% एक्लैले आपूर्ति गर्दै आएको थियो। तर प्रतिबन्धपछि रुसले पनि युरोपमा भइरहेको ग्यास आपूर्ति नियन्त्रण गर्यो। त्यसैले आज धेरै युरोपेली देशहरूको अर्थतन्त्रमा प्रभावित भइरहेको छ। उनीहरूले महँगो मूल्यमा ग्यास खरिद गर्नु परिरहेको छ। पछिल्ला केही दशकमा यो निर्भरता अझै बढ्दै गएको थियो। यसले रुसको महाशक्ति बन्ने सपना द्रुत गतिमा अघि बढिरहेको देखाउँछ। प्रविधि र नयाँ आविष्कारका क्षेत्रमा अमेरिकाभन्दा रुस पछाडि भए पनि अनुसन्धान र विकास खर्च हेर्ने हो भने रुस अझै पनि विश्वका शीर्ष 10 देशहरूमा पर्छ। रुस पनि अहिले प्रविधिको क्षेत्रमा धेरै अघि बढिरहेको छ। यहाँसम्म कि उसले फेसबुक, गुगल जस्ता अन्य चर्चित सामाजिक सञ्जालको रसियन संस्करण विकास गरेको छ। उसको प्रविधिले अहिले पनि विश्वको भू राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यसबाहेक रुसको सेना उसको सबैभन्दा ठूलो शक्ति हो। यसैको कारण रुस लामो समयदेखि अमेरिका र युरोप जस्ता बलिया अर्थतन्त्रहरूसँग प्रतिस्पर्धा गर्न सक्षम भएको छ। कागजमा नेटो उत्कृष्ट देखिए पनि रुसको परम्परागत सैन्य क्षमतालाई कम आंकलन गर्न मिल्दैन। गतिशीलता र प्राविधिक सिपका हिसाबले विगत केही दशकको तुलनामा रुसी सेना अहिले उच्च स्थानमा पुगेका छन्। यति मात्र होइन, रुससँग विशेष सैन्य बल उपकरणका साथै अनुसन्धान तथा सैन्य जासुसी संयन्त्रको ठूलो संरचना छ। अन्तरिक्ष अभियान र साइबर युद्ध क्षमतामा रुसको कुनै प्रतिस्पर्धी नै छैन भन्दा पनि हुन्छ। यसको एउटा उदाहरण सोलार विन्ड्स ब्रिच हो, जसका रुसी ह्याकरले अमेरिकी सरकारी एजेन्सीको जासुसी गर्दै आएका छन्। रुसले प्रत्येक वर्ष रक्षा बजेटमा 100 अर्ब डलरभन्दा धेरै खर्च गर्छ। रुसले वार्षिक बजेटको आधाभन्दा बढी रकम नयाँ हतियार खरिद गर्न, पुराना हतियारको आधुनिकीकरण गर्न र नयाँ प्रविधिका अनुसन्धान गर्न खर्च गर्छ। यो सामान्य बजेट प्रयोग गरेर रुसले आधुनिक हतियार, लेजर, इलेक्ट्रोनिक युद्ध प्रणाली, उन्नत पनडुब्बी, एकीकृत हवाई रक्षा प्रणाली, सैन्य प्रविधि र एन्टी सेटेलाइट हतियार जस्ता पाँचौं पुस्ताका हतियार विकसित गरेको छ।
सबैभन्दा रोचक विषय त के छ भने आर्थिक मन्दी, कम मूल्यको तेल र अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद रुस आफ्नो रक्षा बजेट कायम गर्न सफल भएको छ। त्यही कारण रुस अमेरिकाको ठूलो टाउको दुखाइको विषय बनेको छ। तर यहाँ बुझ्नुपर्ने विषय के छ भने बाह्यभन्दा पनि आन्तरिक कारणले नै रुसलाई महाशक्ति बन्नबाट रोकिरहेको छ। अत्यन्तै चिसो मौसमका कारणले रुसको ठूलो भूभाग प्रयोगमा आउन सकेको छैन। धेरै ठाउँको तापक्रम शून्यभन्दा पनि तल झर्छ। त्यसकारण क्षेत्रफलका हिसाबले रुसको जनसङ्ख्या एकदमै थोरै छ। कुल जनसङ्ख्याको 75% रुसको राजधानी लगायतका 20% क्षेत्रमै केन्द्रित छ। यो एउटा यस्तो समस्या हो जसको समाधान गर्न रुस शताब्दीौंदेखि कोसिस गरिरहेको छ, तर सफल हुन सकिरहेको छैन। जमिन मात्रै होइन, रुसको तटीय क्षेत्र पनि अमेरिकाको भन्दा धेरै ठूलो छ। रुसको तटरेखा 37,650 किलोमिटरसम्म फैलिएको छ। तर यहाँ पनि रुस धेरै प्रकारका समस्या झेलिरहेको छ। वास्तवमा रुसको एउटा तटवर्ती भाग आर्टिक सागरमा पर्छ, जुन प्राय बाक्लो हिउँले ढाकिएको हुन्छ। अर्थात् यति विशाल तटवर्ती क्षेत्रमा हुँदा पनि त्यो प्रयोगमा आउन सकेको छैन। जुन देशको समुद्रमा पहुँच धेरै हुन्छ, उसले अन्य देशहरूसँग बढी व्यापार गर्न सक्छ। अधिक व्यापारको अर्थ त्यो देश धेरै शक्तिशाली बन्न सक्छ, किनकि समुद्र मात्र एउटा यस्तो मार्ग हो जहाँबाट थोरै मूल्यमा अथाह सामान ढुवानी गर्न सकिन्छ। तर यति लामो समुद्री तट हुँदा पनि रुसले अन्य देशहरूसँग व्यापार गर्न धेरै सङ्घर्ष गर्नु परिरहेको छ। रुसले अहिले मुख्यतया तीनवटा बन्दरगाहबाट व्यापार गरिरहेको छ। तीमध्ये सबैभन्दा प्रमुख हो पूर्वमा रहेको भ्लादिभोस्तोक बन्दरगाह, जहाँ महिनौसम्म हिउँ जमेको हुन्छ। गर्मी समयमा जब बरफ पग्लिन्छ तब त्यहाँबाट व्यापार सुरु हुन्छ। त्यसमा पनि रुसी कार्गो जहाजलाई जापानको नियन्त्रण रहेको जल क्षेत्रबाट गुज्रिनुपर्छ। जापान अमेरिका र नेटोको प्रमुख सहयोगी हो। नेटो 32 देशको एउटा सैन्य समूह हो जुन रुससँग बच्न बनाइएको हो। यदि रुसले कुनै पनि नेटो देशमाथि आक्रमण गर्यो भने सबै नेटोका सदस्य मिलेर उसमाथि आक्रमण गर्नेछन्। रुसको दोस्रो सेन्ट पिटरबर्ग बन्दरगाहले पनि यस्तै समस्या सामना गरिरहेको छ। यो बन्दरगाह पनि महिनौसम्म हिउँले ढाकिएको हुन्छ। मौसम राम्रो भएपछि चल्ने कार्गो जहाजहरू पनि ती सबै देशबाट पार हुनुपर्छ जुन नेटो र उसका सहयोगी छन्। तेस्रो छ नोभोरोसिक बन्दरगाह, जुन रुसको दक्षिणमा काला सागरमा रहेको छ। यहाँ हिउँको ठूलो समस्या छैन, तर कार्गो जहाजहरू टर्की नजिकै रहेको एउटा कठिन करिडोरबाट गुज्रिनुपर्छ। त्यसैले यहाँ पनि रुसलाई खुलेर व्यापार गर्ने स्वतन्त्रता छैन। त्यसो त अहिले रुस र टर्कीको सम्बन्धमा धेरै सुधार भएको छ, तर पनि टर्की नेटोकै सदस्य हो। त्यसैले यति लामो तटरेखा भएर पनि रुसले व्यापार सुरु गर्न सबैभन्दा पहिला सही मौसमको प्रतीक्षा गर्नुपर्छ र त्यसपछि पनि आफ्ना दुश्मन नेटो देशको अनुमति लिनुपर्ने हुन्छ। अमेरिकापछि रुसी सेनालाई संसारमा दोस्रो सबैभन्दा शक्तिशाली सेना मानिन्छ, तर यहाँ पनि चिसो मौसमका कारण रुसलाई अमेरिकाले उछिनेको छ। यही चिसो मौसमका कारण आजसम्म रुसमाथि कसैले कब्जा गर्न सकेको छैन। फ्रान्सबाट नेपोलियनले 6 लाखभन्दा बढी सेना लिएर रुसमाथि आक्रमण गरेका थिए, तर चिसो मौसमका कारण उनका सेनाले घुँडा टेक्नु परेको थियो। 6 लाख सेनामध्ये उनका 1 लाख सेना मात्र जीवित फर्केका थिए। दोस्रो विश्वयुद्धमा हिटलरले 38 लाख सैनिकका साथ रुसमाथि आक्रमण गरेका थिए, तर पनि उनको सपना पनि पूरा भएन। यो युद्धमा 10 लाखभन्दा बढी जर्मन सैनिक मारिए र बाँकी बचेकालाई रुसी सेनाले बन्दी बनाए। यो पराजयले हिटलरलाई यति मर्माहत बनायो कि उनले आत्महत्या नै गरे। यसका साथै रुसका धेरै क्षेत्र सुन, हिरा र युरेनियम जस्ता मूल्यवान खनिजले भरिएका छन्, तर चिसो मौसमका कारण उत्खनन गर्न कठिन छ। यदि यति चिसो नहुने हो भने यस्ता धातु तथा खनिज उत्खनन गरेर रुस सजिलैसँग महशक्ति बन्न सक्थ्यो। रुस आफ्नो जमिनको केवल 20% प्रयोग गरेर संसारको सबैभन्दा ठूलो गहुँ निर्यातकर्ता बनेको छ भने यदि उसले 100% जमिन उपभोग गर्न पाउने हो भने अवस्था कस्तो होला? यदि यस्तो भयो भने रुसले सहजै अमेरिकालाई उछिन्न सक्छ। यहाँ एउटा यस्तो तरिका छ जसबाट रुस यो समस्याबाट छुटकारा पाउन सक्छ। त्यो तरिका हो ग्लोबल वार्मिङ। ग्लोबल वार्मिङका कारण भविष्यमा रुस फेरि महाशक्ति बन्न सक्ने सम्भावना छ।
त्यसो त अहिले नै ग्लोबल वार्मिङका कारण अमेरिका, युरोप, जापान, चीन र दक्षिण कोरिया जस्ता देशहरूमा तापक्रम बढिरहेको छ। विज्ञहरूका अनुसार ग्लोबल वार्मिङका कारण सन् 2000 सम्म धेरै हिउँ पग्लिसक्नेछ। यसबाट अलास्का, क्यानाडा, ग्रिनल्यान्ड, आइसल्यान्ड र विशेष गरी रुसलाई धेरै फाइदा पुग्नेछ। केही तथ्याङ्क अनुसार आर्कटिक महासागरको हिउँ हरेक वर्ष लगभग 13% घटिरहेको छ। यदि यो क्रम जारी रह्यो भने सन् 2035 सम्म आर्कटिक महासागरमा हिउँ नै बाँकी रहने छैन। यसबाट सबैभन्दा धेरै फाइदा रुसलाई हुनेछ। यति मात्रै होइन, ग्लोबल वार्मिङका कारण समुद्रको मार्ग दिन प्रतिदिन बढ्दै गएको छ। जब समुद्रको स्तर बढ्नेछ तब यसले सबैभन्दा पहिले तटीय क्षेत्रमा रहेका सहर डुबाउनेछ। अमेरिका जस्ता धेरैजसो प्रमुख सहर समुद्रको किनारमा छन्। त्यही कारण आगामी वर्षहरूमा उसले धेरै समस्याको सामना गर्नुपर्नेछ। सम्पूर्ण सहर नै खाली गर्नुपर्ने अवस्था पनि आउन सक्छ, जसमा लाखौं डलर खर्च हुनेछ। तर रुसका 3वटा सहर मात्रै समुद्री किनारमा छन्। अन्य सबै प्रमुख सहर समुद्रबाट कम्तीमा 600 किलोमिटर टाढा छन्। यसबाट आगामी दिनमा रुसलाई फाइदा पुग्नेछ। इजिप्टको समुद्री मार्ग सुएज नहरले एसियालाई युरोपसँग जोड्छ। चीनबाट मात्र नभई सम्पूर्ण एसियाका जहाजहरूले युरोप पुग्न यो मार्ग प्रयोग गर्नुपर्छ र त्यसका लागि उनीहरूले इजिप्ट सरकारलाई चर्को शुल्क तिर्नुपर्छ। प्रत्येक वर्ष लगभग 20,000 जहाजले यो मार्ग प्रयोग गर्छन् र प्रत्येक जहाजले इजिप्ट सरकारलाई करिब 4 लाख डलर कर तिर्छन्। यसको मतलब इजिप्ट सरकारले यी जहाजहरूको प्रवेशबाट प्रत्येक वर्ष लगभग 8 अर्ब डलर कमाउँछ। एउटा जहाजलाई चीनको साङ्घाई बन्दरगाहबाट युरोपको रोटरड्याम बन्दरगाह पुग्न 18,000 किलोमिटर दूरी पार गर्नुपर्ने हुन्छ र त्यहाँ पुग्न 37 दिन लाग्छ। तर आर्कटिकको हिउँ पग्लियो भने जहाजहरू रुस हुँदै जान थाल्छन्। त्यसपछि यो दूरी घटेर 10,500 किलोमिटर हुनेछ र यो दूरी पार गर्न 22 दिन लाग्नेछ। अर्थात् चिनिया कम्पनीहरूलाई यातायात खर्चमा करोडौं डलर बचत हुनेछ। यसका साथै रुसले पनि अन्य देशबाट भारी शुल्क असुल्ने मौका पाउनेछ। त्यसैले ग्लोबल वार्मिङ रुसका लागि ठूलो वरदान हुन सक्छ। ग्लोबल वार्मिङकै कारण अबको 50 देखि 60 वर्षमा रुस फेरि विश्व महाशक्ति बन्नेछ। अचम्मको कुरा त रुसलाई महाशक्तिमा ल्याउन यतिबेला अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अप्रत्यक्ष रूपमा सहयोग गरिरहेका छन्, किनकि उनी आफ्नो पछिल्लो कार्यकालमा पेरिसमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्झौताबाट पछि हटेका थिए। सन् 2017मा संयुक्त राष्ट्रसङ्घको ग्रीन क्लाइमेट फन्ड अमेरिकासँग पैसा लिने धोकापूर्ण कार्यक्रम भएको र आफूले अर्बौं डलरको उक्त कोषलाई तत्कालबाट अन्त्य गरेको बताएका थिए। उनका अनुसार पेरिस सम्झौता त्यस्तो उदाहरण हो जुन वासिङटनले अन्य देशको फाइदाका लागि अमेरिकाको हितलाई नोक्सान पुर्याएको छ। हुन त पेरिस सम्झौताबाट बाहिरिँदा तत्कालका लागि अमेरिकालाई फाइदै होला, तर यसले दीर्घकालमा रुसलाई महाशक्तिको स्थान स्वतः दिलाउनेछ। यता बाँकी विश्वले भने जलवायु परिवर्तनकै कारण चरम कष्ट भोग्नुपर्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।